घरिघरि भूकम्पले हल्लाइरहने सिक्किमलाई हिज राजनैतिक भूकम्पले जोडसित हल्लाएको छ। व्यवस्था परिवर्तनको नयाँ नाराको साथ गोले समूहबाट सिक्किम क्रान्तिकारी मोर्चाको जन्म भएको छ।
सिक्किममा व्यवस्था परिवर्तनको नारा लिएर राजनैतिक मैदानमा उत्रेका विद्रोही विधायक गोले समूहको नयाँ दल सिक्किम क्रान्तिकारी मोर्चाको उदय राज्यको सत्तारूढ दल सिक्किम डेमोक्रेटिक फ्रन्टको निम्ति ठूलो चुनौतीको रूपमा देखा परेको छ। आधिकारिक रूपमा विद्रोहको बिकुल फुकेको 3 वर्ष 28 दिनपछि विद्रोही विधायक पीएस गोले समूहको राजनीतिक पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको हिज घोषणा गरियो। हिज पश्चिम सिक्किम सोरेङ स्थित खेल मैदानमा जनसमूह बीच दिनको ठिक 11:15 जाँदा दलको विधिवत घोषणा गरिएको छ। नयाँ पार्टीको अध्यक्षको पद रिक्त राखिएको छ भने अहिलेलाई पार्टीको नेतृत्व कार्यकारिणी अध्यक्ष श्रीमती भारती शर्माको हातमा सुम्पिएको छ। उल्लेखनीय छ, पार्टीमा अहिलेको निम्ति विधायक गोलेको कुनै स्थान छैन। पार्टीमा कुनै स्थान नलिए तापनि तिनले बाहिरबाट पार्टीलाई सञ्चालन गर्ने कुरा स्पष्ट भएको छ। पार्टी घोषणा गर्ने कार्यक्रममा विधायक गोले नै आकर्षणको केन्द्र बनेको थियो। दिउँसोको ठिक 10:20 जनसभा स्थलमा तिनको प्रवेश हुँदा खचाखच भिडले गगनभेदी नाराको साथ तिनलाई स्वागत जनाएका थिए।
जिन्दाबाद सिक्किमे जनता जिन्दाबाद। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, परिवर्तन ल्याउँछौँ ल्याउँछौँ। सिक्किमे जनता जिन्दाबाद, नारी शक्ति जिन्दाबाद, भाइ भतिजावाद चल्दैन।
यसअघि कार्यक्रमको सभाध्यक्ष सिक्किम सरकारका पूर्व सचिव केपी अधिकारीले पार्टीको नाम आधिकारिक रूपमा घोषणा गरे भने पछि तिनले कार्यकारी अध्यक्ष श्रीमती शर्मासित पार्टीको झण्डाको पनि आधिकारिक रूपमा विमोचन गरे। नयाँ पार्टीको झण्डा 3 रङको छ। सबैभन्दा माथि विचार र कार्यमा स्वच्छता दर्शाउने गेरुवा, मध्यमा कर्तव्य र वचनमा इमान्दारिता दर्शाउने रातो अनि फेदमा समृद्धि र उन्नतिको प्रतीक हरियो रङ रहेको छ। पार्टी घोषणा गरेको दिन नै सिक्किम क्रान्तिकारी मोर्चाको केन्द्रीय कार्यकारिणी सदस्यहरू लगायत विभिन्न भारतीय संगठनका प्रतिनिधिहरूको पनि घोषणा गरिएको छ। कार्यक्रममा राज्यका चारै जिल्लाबाट समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। राज्यमा व्यवस्था परिवर्तनको नारा लिएर सर्वप्रथम गोले समूहले 7 दिसम्बर 2009 मा सिक्किम क्रस वेबसाइट जारी गरी एसडीएफ सरकार विरुद्ध विद्रोहको बिकुल फुकेको थियो। त्यसको 15 दिनपछि 21 दिसम्बर 2009 को दिन दक्षिण सिक्किमको जोरथाङ नजिक रोलुमा आयोजित वनभोजको अवसरमा सत्तारूढ एसडीएफ पार्टीका अप्पर बुर्तुक क्षेत्रका विधायक पीएस गोलेले आधिकारिक रूपमा एसडीएफ पार्टी र सरकार विरुद्ध विद्रोहको शङ्खघोष गरेका थिए। त्यसपछि विद्रोही गोले खेमाले जनसभा र विभिन्न कार्यक्रम मार्फत सरकारको विरोध जनाउँदै आएको छ। यसैबीच 26 जुन 2012 को दिन गोलेले राज्य विधानसभामा पनि सरकारको विरोध जनाउँदै कालो झण्डा देखाएका थिए। आफ्नै पार्टी र सरकारको विरोध जनाउँदै आए तापनि 3 वर्षभन्दा अधिक समयसम्म गोले समूहले पार्टी खोलेको थिएन भने अर्कोतिर एसडीएफ पार्टीले पनि विद्रोही विधायकलाई पार्टीबाट निष्कासन गर्न सकेको छैन। आज पार्टी घोषणा गरिए पनि पार्टीमा कुनै पद नलिएपछि पीएस गोले अझै पनि एसडीएफ पार्टीको सदस्य तथा विधायक रहिरहने भएको छ, जो प्राय निश्चित थियो। पार्टी घोषणा कार्यक्रममा विधायक गोले मञ्चमा चढेनन् भने तिनले कुनै सम्बोधन पनि राखेनन्। तिनको नाम उच्चारण नगरी निमा थिङले तिनको सन्देश पढेर सुनाए, जसमा रणनीतिको व्यवस्थाले गर्दा पार्टीमा परोक्ष रूपमा रहने बाध्य भए पनि सही समयमा प्रत्यक्ष रूपमा अघि आए जनताको विश्वास, भरोसा र मायाको तराजुमा बराबर उभिने दावी सन्देशमा उल्लेखित रहेको थियो। हिजोको जनसभामा भेला भएका हजारौं परिवर्तनपन्थी सिक्किमे जनताको भिडले यही कुरा स्पष्ट दर्शाउँदछ भन्ने मन्तव्य विज्ञ पक्षहरूको रहेको छ। राज्यमा चामलिङ सरकारको परिवर्तनको पक्षमा जनता खनिएका छन्। एसकेएम भारतको 22औं राज्य सिक्किमको अस्तित्व र सिक्किमे जनताको सुरक्षाको खोजीमा निस्किएको नेतृत्वहरू जनाउँछन्। चारपल्ट सत्ता सम्हाल्ने चामलिङ सरकारदेखि सिक्किमे जनता विरक्तिएको कारण यस नयाँ पार्टी जन्मेको विज्ञ पक्षहरूको भनाइ छ। पार्टी घोषणा कार्यक्रममा युवा वर्गको उपस्थिति विशेष रूपमा महत्वपूर्ण रहेको थियो। सिक्किम जस्तो सानो राज्यमा कुनै नयाँ पार्टीको जन्म अवसरमा अपार जनताको भिड ऐतिहासिक रहेको छ। पीएस गोले समूहकाहरू पनि व्यापक समर्थकहरूका उपस्थिति देखेर खुसी बनेका छन्।
जब जब अन्याय अत्याचार बढ्छ, जब जब निरङ्कुश
निरङ्कुश शासन बढेर जान्छ, सामन्तीहरूको राज बढेर जान्छ, तब तब समय र यो सम्पूर्ण ब्रह्माण्डलाई नै सृजना गर्नुहुने ईश्वरले प्रत्येक मानिसको मुक्तिको निम्ति एक आफ्नो स्वरूपको रूपमा, मुक्तिदाताको रूपमा दूत पठाउने गरेका छन्। प्रत्येक ठाउँमा, प्रत्येक जग्गामा। 1994 सालदेखि भोग्दै आएको अन्याय, अत्याचार र पीडालाई समेटेर जनताको न्यायको आवाज बनेर आउनुभएको हाम्रो नेतालाई साँच्चै सिक्किमे जनताको तर्फबाट हामी हार्दिक हार्दिक सम्मान जनाउँदछौँ। अनि आजसम्मको सिक्किमको इतिहासमा केवल नेताको जय जयकार गरिएको छ, केवल नेताको प्रशंसा र नेताको जिन्दाबाद गरिएको छ। तर एउटा यस्तो नेता पाएका छौँ जुन नेताले आफ्नो मुखले सिक्किमे जनता र सिक्किमे युवा र नारीहरूलाई जिन्दाबाद भनेको छ। र आज यही परम्परालाई अघि बढाउँदै ती तमाम हाम्रा युवाहरू, ती तमाम हाम्रा नारीहरू, ती तमाम हाम्रा कर्मचारीहरू, गाउँलेहरू जसले यो परिवर्तनको आगोलाई गाउँ गाउँमा, गल्ली गल्लीमा, बजार बजारमा, बस्ती बस्तीमा, अफिस अफिसमा, चौरास्ता चौरास्तामा, गाडी गाडीमा यो परिवर्तनको आन्दोलनलाई हाँकिरहेका छन्, तिनै हाम्रा वीर वीराङ्गना योद्धाहरूको निम्ति हामी एक जोरदार ताली बजाउनेछौँ अनि उहाँलाई सम्मान जनाउनेछौँ।
पार्टी घोषणा कार्यक्रममा सभाध्यक्ष अनि कार्यकारिणी अध्यक्षले पार्टीको संविधानको पनि विधिवत विमोचन गरे। नयाँ पार्टी घोषणा गर्नको औचित्यबारे बोल्दै विधायक गोलेको नजिकका सहयोगी तथा नयाँ पार्टीका उपाध्यक्ष भोजराज राईले एसडीएफ सरकारको कथित भ्रष्ट व्यवस्थालाई परिवर्तन गर्नु नै एसकेएम पार्टीको मूल उद्देश्य रहेको बताएका छन्। तिनले आफ्नो सम्बोधनमा एसडीएफ पार्टी र सरकारले सिक्किमलाई जात जातमा विभाजन गरेको आरोप लगाउँदै टुक्रिएको सिक्किमलाई एकताको सूत्रमा बाँध्नु नै यस पार्टीको अर्को लक्ष्य रहेको बताएका छन्। तिनले पार्टीका युवा कार्यकर्तालाई अहिंसाको बाटो हिँड्ने आह्वान गरेका छन्। भोजराज राईले सत्तारूढ एसडीएफ पार्टीका अन्य विधायक तथा मन्त्रीहरूलाई पनि सत्यको पक्षमा उभिने आह्वान गर्दै नयाँ पार्टीमा सामेल हुने आह्वान गरेका छन्।
बाबुजीलाई हामी शिरोपर राखेर, हामी अहिंसालाई शिरमा राखेर हामी काम गर्छौँ। धर्मभन्दा मुनि बसेर जातभन्दा माथि उचालेर हामी काम गर्छौँ। र तपाईँहरू जसले पनि यो पार्टीलाई सघाउनु भएको छ, जो पनि यो पार्टीको सदस्य हुनुहुन्छ, तपाईँले म को पछि कुन चाहिँ जात छ त्यो तपाईँले भोट सिदिनु होला, बेचिदिनु होला। र मानवताको नाम नातामा तपाईँहरू अघि आएर यो पार्टीलाई सघाउनुलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु। र युवा भाइहरूलाई म एउटा आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, जुन दिन आगोको आविष्कार भयो, आगोले आफ्नो कर्तव्य भुलेको छैन। तपाईँले याद गर्नुहोस्, आगोले अहिले पनि डराइराखेको छ। पानी उत्पत्तिदेखि अहिलेसम्म छ, पानीले आफ्नो कर्तव्य निभाएको छैन, कर्तव्यदेखि परायण भएको छैन। पानीले भिजाउने काम, चिसो गर्ने काम गरिरहेको छ भने युवा तपाईँहरूको काम हो देश बचाउने, राज्य बचाउने। तपाईँको देश ढुलिराखेको छ, आमा ढुलिराखेको छ, तपाईँले बचाउनु पर्छ।